9 जुन 2026 आजकै दिन अस्ट्रेलियामा एउटा पार्टीले प्रेस विज्ञप्ति निकालेको छ, जुन प्रेस विज्ञप्तिका अनुसार अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अस्ट्रेलिया आउनु भनेको धेरै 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 नै गाह्रो हुने देखिन्छ। प्रेस विज्ञप्ति यस्तो रहेको छ। अस्ट्रेलियामा थप अध्ययनको लागि आवेदन दिनु अघि विदेशी विद्यार्थीहरूलाई आफ्नो देश फर्कन अनिवार्य गरिनुपर्छ, ताकि आप्रवासन प्रणालीको दुरुपयोग रोक्न सकियोस् र गैरकानुनी रूपमा बसिरहेका गैर नागरिकहरूको निष्कासन प्रक्रियामा रहेको ढिलाइ कम गर्न सकियोस्। विश्वविद्यालयहरू विदेशी विद्यार्थीबाट आउने आम्दानीमा अत्यधिक निर्भर भएकोले यस दुरुपयोगमा सहभागी रहेको कुरा उनीहरूले बताएका छन्। यसले अस्ट्रेलियामा हाल रहेका करिब 2.6 मिलियन अस्थायी भिसाधारीहरूको रेकर्ड सङ्ख्यामा योगदान पुर्याएको छ। यीमध्ये धेरै मानिसहरूले अस्ट्रेलियनहरूका लागि प्राथमिकता दिनुपर्ने आवास र सेवा प्रयोग गरिरहेका छन्। केही विद्यार्थीहरूको उद्देश्य अध्ययन गर्नु होइन, बरु आर्थिक लाभ र अस्ट्रेलियामा उच्च तलबको अवसर प्राप्त गर्ने प्रणालीको दुरुपयोग गर्नु हो। उनीहरूले विद्यार्थी भिसा लिन्छन्, केही समयपछि पढाइ छोड्छन् र विभिन्न शङ्कास्पद विद्यालय वा कोर्सहरूमा आवेदन दिन्छन्। यसरी उनीहरू ब्रिजिङ भिसामा रहन्छन्, जसले अस्ट्रेलियामा काम गर्न, बसोबास गर्न र सेवाहरू उपयोग गर्न अनुमति दिन्छ। ब्रिजिङ भिसा औसतमा करिब 200 दिनसम्म रहन्छ। नयाँ विद्यार्थी भिसा अस्वीकृत भएमा उनीहरूले अपिल गर्न सक्छन्। अपिल प्रक्रियाको औसत अवधि 64 हप्ता रहन्छ। कतिपयले पर्याप्त आधार नहुँदा पनि शरणको आवेदन दिन्छन्, जसले निर्णय आउन करिब 3 वर्षसम्म लाग्न सक्छ। आवेदन अस्वीकृत भएपछि पनि पुनः अपिल गरेर अस्ट्रेलियामा बसाइ लम्ब्याउने प्रयास गरिन्छ। ब्रिजिङ भिसामा रहेका विदेशी विद्यार्थीहरूको सङ्ख्या 3 वर्षमा 13,000बाट बढेर 1,07,000भन्दा बढी पुगेको छ। प्रणालीको दुरुपयोग भइरहेको छ र विदेशी विद्यार्थीबाट आम्दानीमा निर्भर विश्वविद्यालयहरू पनि समस्याका हिस्सा हुन्। प्रेस विज्ञप्तिमा सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीको उल्लेख गर्दै 2023मा विदेशी विद्यार्थीहरूको पहिलो वर्षको ड्रप आउट दर 57.2% रहेको र सिडनीमा क्याम्पस सञ्चालन गर्नुको उद्देश्य विदेशी विद्यार्थी बजारबाट लाभ उठाउनु रहेको छ। उनीहरूलाई अस्ट्रेलियाहरूको शिक्षामा प्राथमिकता दिन बाध्य बनाइनुपर्छ। प्रेस विज्ञप्तिमा प्रष्ट भनिएको छ, पढाइ छोड्ने विदेशी विद्यार्थीलाई ब्रिजिङ भिसा दिइने छैन। उनीहरूले अस्ट्रेलियामा बसेर काम गर्न पाउने छैनन्। उनीहरूलाई एटिआरमा अपिल गर्ने अधिकार पनि दिइने छैन। यो प्रेस विज्ञप्ति 9 जुन 2026मा सेनेटर पाउलिन ह्यान्सनको प्रेस विज्ञप्ति हो। अस्ट्रेलियामा रहेको पाउलिन ह्यान्सनको वान नेसन पार्टीले यो प्रेस विज्ञप्ति निकालेको हो। पाउलिन ह्यान्सनको वान नेसन पार्टी पछिल्लो समय अस्ट्रेलियामा एकदम चर्चामा रहेको छ। विशेष गरेर इमिग्रेसनको सवालमा, अस्ट्रेलियनहरूको सवालमा वान नेसनले अलिकति बढी नै चर्चा बटुल्न सफल भएको छ। चुनाव अगाडि गरिने केही प्रक्षेपणहरू, केही अनुसन्धानहरूमा वान नेसन पहिलो नम्बरमा रहेको छ। लेबर र लिबरलको भन्दा पनि वान नेसनको अब आउने चुनावमा धेरै सिट ल्याउन सक्छ भन्ने आङ्कलन गरिएको छ। त्यो आङ्कलन मात्रै हो र चुनाव भएपछि नै थाहा हुन्छ कसले कति ल्याउँछ भनेर त। तर अब वान नेसनले धेरै सिट ल्यायो भने अघि भनिएका नेपाली विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई गरिएको जुन त्यो अङ्कुश छ त्यो लाग्नेछ र धेरै धेरै नै गाह्रो पर्नेछ।